गाैसला भन्ने बित्तिकै पवित्र ठाउँको रूपमा हामी बुझ्दछौँ। गाैसला एक पवित्र स्थल हो। यस पटकको माघेसक्रान्ति गाैसलामय बन्यो। दाङ दङ्गिसन 6 मा अवस्थित यो पवित्र स्थल। यस क्षेत्रमा रहेको गाैसला गाैसला मात्र नभई प्रत्येक ठाउँबाट नियालेर हेर्ने हो भने पर्यटकीय स्थलको रूपमा निकै सम्भावना बोकेको पश्चिम दाङकै एउटा नमुना योग्य ठाउँ हो। दाङबाट केबी निश्चलले तयार पारेको एक रिपोर्ट। चिसापानी गाैसला एवं शिव मन्दिर पश्चिम दाङको दङ्गिसन 6 थपगाउँ स्थित चुरे पहाड र बबई नदीको किनारमा रहेको समतल तथा सुन्दर बस्तीमा अवस्थित छ। यो गौशालामा गाई संरक्षणको लागि एउटा टिनले छाएको सानो गोठ र साथमा गाई हेरालुको लागि एउटा दुई कोठे सानो घर रहेको छ, जसमा हाल अहिले 40 वटा ठुला गाई र केही साना बाछा बाछी रहेका छन्। हामीले बुझे अनुसार यो आर्थिक वर्ष 2078-79 देखि दङ्गिसन गाउँपालिकाले करिब 6 लाख रुपियाँ गाई हेरचाह र व्यवस्थापनको लागि छुट्याइएको भए तापनि हालसम्म समितिको खातामा नआइसकेको नवनिर्वाचित समितिका अध्यक्ष लक्ष्मण बहादुर केसीले बताउनुभयो। चिसापानी गौशालाको लागि छुट्याइएको 6 लाख मध्ये दुईजना गाई हेरालुको तलब 12,500ले मासिक 25,000 अर्थात् वार्षिक 3 लाख गाई हेरालुको तलबमै खर्च हुने गरेको र बाँकी रहेको 3 लाखबाट गाईहरूलाई दाना, पराल, भुस लगायत गोठ मर्मतका साथै बिजुली पानी खर्च गर्दा नै ठिक्क हुने गरेको प्रष्ट छ। हाल गाैसला एवं शिव मन्दिर जानको लागि बबई नदीमाथि करिब 350 मिटर लामो झोलुङ्गे पुल समेत बनिसकेको र यदि त्यहाँ केही तत्कालीन र केही दीर्घकालीन रूपमा सरकारी वा निजीगत रूपमा संरचना निर्माण गर्ने हो भने यो स्थान दाङ जिल्लाकै उत्कृष्ट पर्यटकीय क्षेत्र बन्नेमा दुईमत नरहेको नवनिर्वाचित समितिका पदाधिकारीहरू तथा स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। समितिका पदाधिकारी तथा स्थानीयको भनाइ अनुसार गौशालामा तत्काल निर्माण गर्नुपर्ने संरचना के के छन् त भनेर प्रश्न समेत पार्नुभयो। प्रतीक्षालय, थप गाई गोठ, दाना पराल खानको लागि डोरको व्यवस्था, गौशाला वरपर तारबार, गाईलाई खुवाउने पानी पोखरी, गौशाला भन्दा बाहिरको क्षेत्रमा पिकनिक स्पोटहरू। यस कार्यमा सरकारको मात्र भर नपरी स्थानीय वा भक्तजनहरूबाट पनि सहयोग सङ्कलन गर्ने कार्यलाई सकारात्मक तौरले अगाडि बढ्ने हो भने यो क्षेत्रले छिट्टै मुहार फेर्ने निश्चित छ। यता दङ्गिसन गाउँपालिकाका अध्यक्ष शम्भु गिरीले भन्नुभयो, यो गाैसला दङ्गिसन 6 को मात्र नभई हामी सबै पालिकाको गाैसला हो। हामी सम्बन्धित ठाउँमा यस क्षेत्रको लागि लागि पर्नेछौँ। सो कार्यमा उपस्थित दङ्गिसन 1 का वडा अध्यक्ष रमेश भण्डारी तथा दङ्गिसन 7 का वडा अध्यक्ष रेशम ओलीले यस क्षेत्र पर्यटकीय स्थलको रूपमा निकै सम्भावना बोकेको क्षेत्र हो, यसमा हामी कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भनी समितिका पदाधिकारीहरूलाई धन्यवाद समेत प्रकट गर्नुभयो। राम्रो कामलाई सदैव साथ सपोर्ट गर्नेछौँ स्थानीयहरू।
अरू त म धेरै अब नसके तापनि जेसिबी लिएर त्यहाँ केही गर्नु खन्नुपर्ने अथवा केही गर्नुपर्ने संरचनाको लागि गराउनु पर्ने ठाउँहरूको लागि म त्यहाँ जेसिबी लगाइदिन्छु आयो र गर्नुपर्ने धेरै छ त्यहाँ। अब संरचनाहरू केही पनि छैनन्, गाई मरेर त्यसै जान्छन्, घाँस परालको सुविधा छैन, अनि हेर्ने हेरालुहरू एक्लै भएर अलि चराउने सुविधा, घाँस आदि लगायत सबै कुरोहरू कमी कमजोरी भएको हुनाले यहाँ सबैले सहयोग आफ्नो आफ्नो तर्फबाट सङ्घ संस्थाले हेरिदिने र अब दर्ता भएको छैन, उनीहरू अब आबद्ध हुन सक्दैनन् र अब व्यक्तिले आफ्नो आफ्नो शक्ति अनुसार गर्नुपर्ने भावनाले र मन्दिरलाई मैले टेन्डर गरिदिने कुरो।
ठुलो धार्मिक स्थल छ, यहाँ ठुलो नदी छ, पुल पुलेसाहरू छन्, धेरै छन्, यहाँ ठुलो वन छ, लालाबालाहरू यस्तै छन्।
ए भने दङ्गिसन 6 गर्न खोजे भने चाहिँ गौशालामा के के गर्न सकिएला, सम्भावितहरू के के हुन्?
यो धेरै छन् यसमा के भन्नु, यो हामीले यहाँ पनि राम्रोसँग गर्न सकिने स्वर्गद्वारी जस्तो बनाउन सक्छौँ हामीले। यसमा सबैको एकदम ठिक हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, लगानी लगाउन सक्नु पऱ्यो, माथिबाट पनि बजेट तान्न सक्नु पऱ्यो, यताउति गरेर चाहिँ हामीले एकदमै स्वर्गद्वारी बनाउने एकदमै ढुक्क छ। स्वर्गद्वारी बनाउँदा पनि ठुलो नै यसमा अलिकति आर्थिक कमजोरी पनि भएछ। मेन कुरो तल्लो बेला भएरले हाम्रा नेताहरूकोबाट पनि कमी कमजोरी भइरहेछ। हाम्रो मेन कुरो पहिलो समितिमा पनि त्यस्तै यस्तै भएको थियो, अहिले समिति अलिकति कडा छ, जागरुक भएको छ कि समितिहरू। यो समिति अलिकति केही गर्ला भन्ने विश्वास देखाएको छन् र हामी आशावादी पनि छौँ, पक्कै पनि हुन्छ।
आशावादी।